हेलो साथीहरू, good morning, welcome to my blog Sangbo family blog. आज चाहिँ बिहानै हजुरहरूलाई बिहान बिहानै मेरो ब्लग स्टार्ट गरेँ। आज चाहिँ मेरो घरमा को आउँदैछ होला है, छोरीहरू, छोरी र ज्वाइँ लिनु गएको छ साथीहरू। अहिले भरे को आउँछ मेरो घरमा, सो हजुरहरूलाई सबै देखाउँछु है साथीहरू। अनि हेर्दै गर्नुहोला है मेरो युट्युब फ्यामिली साथ सबैजना मेरो फ्यामिलीहरूलाई है मेरो यस्तै मिनी भ्लग देखाएर हजुरहरूले इन्जोय गर्नुहोला। अनि कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नु है साथीहरू। हुन्छ, फेरि अहिले देखाउँछु नि है साथीहरू। Bye bye. लु पापा आउनु भएछ। लु रोहिणी आइपुग्यो काठमाडौँबाट।
ए नमस्ते बा।
Welcome to my home India.
Thank you aunty, thank you.
आउनु। लु प्रियङ्का लिनु गएको थियो, ज्वाइँ लिनु गएको थियो।
आउनु त।
आउनु होइन, जुत्ता लगाएर आउनु न पापा,
होइन, होस् होस्,
जुत्ता लगाएर आउनुहोस् न अङ्कल। पापा
यहाँ
मेरो बाबा सुब्बा हो नि त, त्यो भएर।
अङ्कल सन्चै हुनुहुन्छ अहिले? कस्तो छ?
अहिले पनि त
अङ्कलले भनेको
लु छोरी आइपुग्यो।
पकाएर दिनु त है, प्रतिभाहरू त हो नि।
ए
अनि अहिले के फलोअपहरू जानुपर्ने छ?
पापा पनि आइपुग्यो, मेरो बाबाको साथी।
अहिले छैन जानु।
ए फलोअप।
जस्तोको तस्तै हुनुहुँदो रहेछ तपाईँ।
उमेर पनि त भयो।
अन्त देखेको त हो कि
उमेर पनि निकै पुग्नुभयो।
देखेको त कति भेटेको। तपाईँ सिमरिङ पनि जानुहुन्थ्यो नि।
त्यस्तै।
सिमरिङमा पानी ल्याउने हामी।
हजुर, सिमरिङमा पानी ल्याउने मेरो बाबाको साथी अङ्कल।
बाबाको साथी हो नि त म त।
हजुर, मेरो साथीको पनि बाबा,
बाबा त एकदम इन्टु हो नि त हाम्रो।
मेरो साथीको बाबा, मेरो साथीको मेरो बाबाको साथी तपाईँ
आमाले पुरा सोध्नु भएको थियो अरे तपाईँहरूलाई होइन, आन्टीलाई।
हो।
बाबाले
अहिले बिहान छोडेको।
खुसी लाग्यो नि तपाईँ आउँछ भने कि नानीहरूले, प्रियङ्काले कस्तो खुसी लागेको।
हजुर, 7 बजे। 7 बजे लडेर।
मेरो घरमा दर्शन त गरिदिनु भयो।
खै त अब
हजुर
नानी मलाई पनि दिए चिया ल, आज खाएकै छैन।
हामीले त खोर्सानी छोडिहाल्यौँ।
हजुर, ज्वाइँ पनि आइपुग्यो। ज्वाइँ र प्रियङ्का छोरी लिनु गएको थियो उसको साथीलाई।
1973मै छोड्नु भएको रहेछ भनेको त धेरै भइसक्यो, 1973 भनेको
त्यस्तै कस्तो त्यस्तै कस्तो। म अन्त उहाँबाट आउँदाखेरि 90 रुपियाँ पाउँथेँ पेन्सन। अन्त ए यो 90 रुपियाँको पेन्सनले त हुँदैन भनेर त्यहाँदेखि फेरि अरू अरू के के भयो
त। जे त्यो पेन्सन आउँछ र ठिक छ अहिलेसम्म भन्नु न, यत्रो वर्ष पेन्सन खाएरै है आर्मीहरूको
लाइफ इन्सुरेन्सहरू गरेर आर्मीमा हुँदा
म त 175 रुपियाँको भर्ती हो।
हो।
आर्मीको चाहिँ यही फेसिलिटी छ है
रिटायर कहिले हुनुभएको?
हजुर
म त 15मा।
अङ्कल।
2015मा?
हजुर,
ए भर्खरै हुनुभएको रहेछ त अङ्कल त रिटायर।
अङ्कल त 15मा आएको हो।
त्यही त, 2015मा रिटायर हुनुभएको रहेछ अङ्कल,
2015मा
धेरै भएको रहेन रहेछ क्या।
अन्त
तपाईँ त के कुन ऱ्याङ्कमा आउनुभयो?
म क्याप्टन।
हजुर
क्याप्टेन।
क्याप्टन।
क्याप्टनमा, अनाजी क्याप्टन कि फुल क्याप्टन?
हजुर हजुर हजुर।
हाम्रो त भएन नि। अब मैले सबै कुरो फुटबलमा पनि, एथलेटिकमा,
बत्ती जलाउनु भयो, अँधेरो पायो।
यता यतापट्टि बाल न,
स्पोर्ट्समा पनि मैले त्यो रेजिमेन्टलाई माथि पुर्याएँ हो। भरे त मेरो त छैन, गडलीहरूको मात्रै बनाएको तर जान्छु भनेर
पापाको सबैको गर्छु नि त म कि पापाको पनि। पहिला त म अङ्कल भन्थेँ, तर अहिले पापा भनेको नि मेरो साथीको पापा हो।
यो पनि चलाउनु ल।
अनाजी क्याप्टनमा आउनुभएछ हो।
यता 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 यता।
अब त आजकल त अब के अरे अलिक घरहरू पनि स्ट्यान्डर्ड बनाउँछ, सिपाहीले चाहिँ के बनाउँथ्यो है?
खै स्ट्यान्डर्ड के भनेर
तपाईँहरू चाहिँ कुन पल्टन?
म सेकेन्ड थर्ड जिआरको।
ए सेकेन्ड थर्ड दिएको।
हजुर
म चाहिँ थियो।
हजुर।
पहिला त 64 फिल्डमा थिएँ नि।
अच्छा, 64मा पनि गर्नुभएको।
हजुर 64मा थिएँ। ए सुबेदार मेजर पुनले हामीलाई फुटबलहरू खेलेको देखेर पासाङ भोटिया मलाई चाहिँ जबरजस्ती म लान्छु भनेर त्यहाँबाट रेजिमेन्टबाट लग्यो। ऊ सुविधा मेजर भएर त्यहाँदेखि त उसको चम्चे भयौँ हामी, सुविधा मेजरले लग्यो भनेर।
हजुर।
अन्त गढवालीहरूले यति साह्रो हेप्ने, आमामामामा कस्तो भयो म त। अन्त त्यहाँदेखि मैले भने अब म नगरौँ भनेर 15 वर्ष म रिटायर भएँ। तर 15 वर्ष म गरेर त राम्रै गरेको छु। अहिले त कमसेकम बाँच्ने त भएको छु।
अहिले पेन्सन कति पाउनुहुन्छ?
अहिले पेन्सन कुनै मलाई त्यही त थाहा छैन रे, यसलाई भनेको मेरो के अरे पैसा मात्रै खाने खोज्छ हौ।
हजुर, अहिलेसम्म डक्टर पनि देखाउनु भएको छैन है पापाले त।
कि त हुन्छ कि, तर आइडी चाहियो नि त आदित्यको।
के आइडी चाहिन्छ?
के गर्छ
आइडी छ भने देऊ, म सिम कार्ड निकालिदिन्छु।
होइन, कन्भर्ट गराउँदा हुन्छ त।
त्यसलाई?
सुन न, कन्भर्ट गर्दा पनि हुन्छ त।
ए आइडी त छ मेरोमा।
तिम्रो छ आइडी?
होइन होइन, पहिला के थियो कार्ड?
मेरो साथीको थियो कि अङ्कल सिम कार्ड, अनि दिल्लीमा छ होइन, छन चाहिँ तर अलिक असुविधा भयो क्या फेरि फोन गरिराख्नु त्यहाँनिर हो।
कि निकालिदिइराख्नु।
बाबा त्यो बेला बोलाइदिनुहोस् न अन्त यो गर्ने मान्छेलाई के
कसलाई?
बाबाले गरिदिइहाल्छ।
त्यो त मै गरिदिन्छु नि, त्यो एप छ भने त, एप चल्यो भने त यहीँबाट पनि हुन्छ कि, चल्नु चाहिँ पर्यो। हजुरको चल्यो?
एप त चल्छ चल्छ।
अनि मेरो चाहिँ किन नचलेको त उता? मैले भिपिएन डाउनलोड गरेर गर्दा पनि भएन। अस्तिको पालि चाहिँ इन्डियाको भिपिएन डाउनलोड गरेर त्यो एपबाट मैले गरिदिएको थिएँ पापाको होइन, योपालि एपै चलेन। अनि मैले एपको रिभ्यूहरू हेरेको, युट्युबहरू हेरेँ, छ कति 7-8 महिनै भइसकेको रहेछ क्या एप नचलेको भनेर कम्प्लेनहरू देखेँ क्या मैले।
को स्पर्शको?
हजुर
खाजाम खाँदै गर न नानी।
स्पर्शको त चल्दैन।
कसैको त
अब त
केबाट गर्नुपर्छ?
जीवन प्रमाणको, जीवन प्रमाणबाट
उयो गर्नुको लागि त खरसाङ जानु पऱ्यो त,
के
के गर्नु?
गर्नुको लागि
त्यही त, त्यो चेन्ज गर्नु पर्दैन क्या, त्यो झमेला गर्नु पर्दैन, त्यो सिम कार्डबाट पछि
गरिहाल्यो भने ढुक्कै हुन्छ नि त। अन्त कहिले किनेको?
एउटै त हो त्यो। आदित्य आएर तिमीलाई सिम कार्ड दिनु र यहाँ चेन्ज गर्नु, ऊ आउँदाखेरि
चलाउनु मन नलागेको।
साथीहरू, मेरो
निष्ठुरी भएर गएको,
यस्तै हो नि कोही मान्छेको।
हजुर।
प्रियङ्का छोरीको साथी
निष्ठुरी भएर गएको। अन्त हात भाँचिएको कुनै के भएको त्यति बेला निष्ठुरी होइन।
आरोही अनि मेरो साथीको पापा आरोहीको बाजे अजा
अनि लगनै त्यति बेला
अब त्यही त होइन, भाग्यमा जे जुरेछ त्यही हो नि होइन।
अनि यो
अब कहाँ हात भाँच्यो भने बसिराख्ने है बिहा भए। मलाई क्या अस्ति त्यो बाजे पण्डित बाजेलाई त्यो उयो देखाएको नि त, मेरो चिनाहरू देखाएको कि, अनि त्यसपछि लगन गइसकेपछि किन बिहा नगरेको भनेर पो गाली गर्छ हौ। अब कसरी थाहा हुन्छ लगन छ भनेर, के त छैन ल बिहा थाहा पनि छैन लगन छ भनेर कि किन बिहा नगरेको भनेर गाली पो गरिरहेको क्या मलाई। अन्त कसरी थाहा हुन्छ बाजे लगन छ भनेर?
प्रियङ्का
पहिल्यै हेरेको भएको। अनि
त्यही त पहिल्यै हेरेर थाहा हुन्छ।
6 महिनाभित्रमा भाग्ने, अनि यो बिहा गरेको भए पनि म 6 महिनाभित्रमा भाग्ने।
ए हो र,
चिन्ह त यहीँ आएर बनाएको नि त,
ए हो र।
यति हो
यहीँ आएर बनाएको कि। अनि त्यस्तो थियो चिनमै।
साथीहरू, हाम्रो समितिको बहिनीहरू आउनु भएको छ मेरो बुढोलाई हेर्नुको लागि। मेरो समितिको दिदी बहिनीहरू आउनु भएको छ।
Thank you, नमस्ते। Thank you चिया भुजाको लागि दिदी, thank you. बिमार हेर्न आएको, खाँदै खाँदै गएको।
मिठो चिया खायो।
हामीले नै देउसी खेलेको हेर्दै बसिरहेको छु। हामीले नै देउसी खेलेको इन्जोय गरिरहेको छौँ साथीहरू। दिदी बहिनीहरू आइरहेको छ।
मेरो क्याफेमा नि भर्खर इन्ट्रोड्युस गरेको आलु थुक्पा,
छोरीले बनाएको मोमो,
ए आलु थुक्पा
सुक्खा थुक्पामा अनि आलुदम हालिदिने क्या माथि, अनि अचार हालेर।
गेस्टलाई पनि मोमो खाइरहेछ।
मिठो हुन्छ त, तर त्यो थुक्पा
डिनर है साथीहरू, डिनर हेल्दी
आन्टी एकछिन म अलिकति राम्री हुन्छु भिडियो आउने।
हेल्दी हेल्दी खाना हो, डिनर हो। राम्री नै छ मेरो छोरी। आरी पहिलादेखि नै क्युट छ।
चिसो
प्रियङ्का के खायो त रङफङ फेरि?
यहाँ पनि मिठो छ दिदीले बनाएको।
मिठो छ।
यी हाम्रो ज्वाइँले त डिनर खाँदै खाँदैन। लु साथीहरू, म पनि खाएको है।
मुद्दिनु हो यो।
प्रियङ्काले के भनिदियो होला नि त।
मेरो यहाँ छ।
यो अचार त मैले पिरो हालेको छैन।
होइन कस्तो मिठो आलुदम, टक्क परेको भएको।
एकछिन त्यहीँ होस् ल।
खिच न त अन्त।
एकछिन त अलिकति भिडियो गरेको। दामी ए नाना र भेनाको दामी आयो।
कस्तो डाउ स्कुल जान मन थियो कि, लाइक कति भएको थियो नि त बोर्डिङमा के पहिला।
तपाईँ डबल पढ्नुभएको?
अनि मेरो अस्ति एकजना सिनियरले क्या गएर यहाँ चाहिँ खिच्नुपर्ने रहेछ क्या।
गइसक्यो। यो माथिको खिच्नु नि है, देख्यो है। किन खिचेको बेकार हो, हाल्ने पनि होइन, केही गर्ने पनि होइन।
उसले फेरि के पनि भनिदिँदैन नि त मलाई, मन्दिर आयो के भनेर अत्तालिएर अफ पो गरेको रहेछ।
आमामामा आँखा यो चाहिँ अति भयो है, यो चाहिँ पूजाको चाहिँ भएन है।
किन?
यहाँ पछाडि यहाँ हो त्यो मान्छे घर लाग्छ।
कति हो? आधा किलो?
Hello everyone, I'm back to my school, Dawil Girls School. This is the place where I spent my entire childhood, and I'm back here and it's hitting me so hard. Nostalgia is hitting me hard. That used to be our teacher's quarter. Not used to, it's still a teacher's quarter. That's junior block. त्यहाँनिर चाहिँ I think class 5 सम्म त्यहाँ बस्छ। अनि this is our main building, school block. माथि चाहिँ स्टडी हल हो, उता चाहिँ जिम हल थियो। This used to be staff room, the round thing that you see there. And my class used to be there, class 5, 4, 3, त्यसरी थियो। अब I don't know है अहिले कस्तो छ। But oh my god, I'm so happy to be back and I'm emotional. I shed a lot of tears right now. But yeah, I'm happy.
Video photo
ऊ पर धुम्म धुम्म लागेको कस्तो दामी देखेको।
पज गर्दै गरिदिनु न।
यो त आफ्नो क्यामेरा, फोनको क्यामेराले त होइन, पुरा धुम्म धुम्म दामी देखेको है।
DSLR पकला यो पनि खिच्छु। वाउ, यो हेर्नु होमस्टे।
यो हुन्छ होइन,
ए उयो
2 मिनट हो, बेर भएन। क्या दामी देखेको है यहाँबाट।
यहाँ जाउँ न त चिया खाऊँ अनि फर्किनु के गर्ने?
होइन उसो तल छ त, के भन्छ, लच्चुसँग पनि भेट्नु छ।
ए अँ है साँच्ची लग्छ नि त्यो त सिटी सेन्टरमा छ।
नजिक कहिले आउँछ?
त्यो त त्यसको अफिस त्यहाँ रहेछ नि, हिजो भेटेको हुन्थ्यो, त्यो भ्याउँदैन नि हिजो।
यता बोलाउँदा पनि हुन्छ त हौ।
अँ, नभए त्यसलाई घरै बोलाउनु पर्ला, आइछ भने।
होइन होइन, यता हामी उसमा सालबारीमा काम हुन्छ नि त।
ए ल ल, खोइ बोलाउँ न त।
के छ सालभन्दा?
पोर्ट गर्नु छ हो।
होइन,
आजकल भन्नु, आजकल ल्याङ्ग्वेज सेन्सिटिभिटीले गर्दाखेरि अलिक स्पेसली एबल्ड भन्नुपर्छ कि।
आजकल त के युज गर्नुहुन्छ? भन्नु पनि त्यो सिधै भन्दा त कस्तो हुन्छ नि त है, इन्सल्टिङ हुन्छ।
ओ यो सो डेफ भन्ने त्यो, अब त्यो इन्सल्ट वेमै उयो युज गर्नु थालेछ नि त, एज अ स्वे वर्ड जस्तो भइसकेको छ क्या त्यो।
हामीलाई चिङ्की भनेको जस्तै नि आउँदैन नि दिल्लीतिर।
हन्टेड पनि गरिदिएको हौ। औ जुरी हन्टेड पनि।
हजुर गरिदिनु गरिदिनु सबै।
गङ्गाद्वार, गङ्गाद्वार।
रातभरि बस्दिनु है अन्त।
यहाँ क्या त सरकटा हुआ बच्चा भन्ने एउटा भिडियो छ नि, थाहा छ तिमीहरूले हेरेको छ? डार्विन र भिक्टोरियाको
बनाउँछ बनाउँछ इन्फ्लुएन्सरहरूले
त्यो सरकटा हुआ मान्छे हिँड्छ अरे हो भिक्टोरियामा, त्यस्तो त्यस्तो भन्थ्यो नि।
ए, युट्युबमा कति कुनै कति मिल्यो।
क्या दामी देखेको है। नेचर नै कस्तो अर्कै छ है।
यो हन्टेड हाउस भनेको को किन
यही त।
कस्तो देखेको होइन हौ,
त हन्टेड हाउस? ए, यो त मिस गुरुङको घर पो हो त।
घरै हो कि त्यो भएर हन्टेड जस्तो देख्छ।
सिमी गुरुङ छ नि इङ्ग्लिस सिङ्गर, थाहा छ? सिमी गुरुङ भन्ने, मन किन रुन्छ यो मन भन्ने, त्यसको त हो नि घर।
ए, उनीहरू नबसेर होला बसेको।
अनि उसको ड्याड बित्यो होइन, उसको मम पनि पहिल्यै मरेको हो। यता डार्विनको नर्स थियो सिमी, मिसेस गुरुङ भन्ने होइन। अनि बुढो, अनि त्यहाँदेखि सिमी
चलाइरहेको छ मान्छेले। जियो चाहिँ होइन, जियो चाहिँ खरसाङमा भरिमा राम्रो चल्दैन। लास्टमा चाहिँ अझै क्लास
सबै होमस्टे बनाएको रहेछ है आजकल चाहिँ।
आम्बो
ओ my God, यहाँबाट उयो हेर्नु हो, यस्तो दामी। आँखामा ब्ल्याक ब्ल्याक।
क्या दामी देखेको है। यसरी रेनबो कलर थियो, मजाले लाइन घेरा घेरा भएको
के मजाको आएको है,
दामी देखेको है।
कत्रो घर बनाएको रहेछ हौ।
छोटो गर्नु न ल।
छोटो गर्नु
राम्रै भ्लग गर्नु बनाएको जतिको बनाइदिँदो रहेछ।
3 मिनटको।
त्यही त बुढालाई यो गाडी चाहिँ बुढाले चलाएको भएर क्या।
यो घरै चाहिँ के बनाउने त?
घरले डिस्टर्ब गर्दैछ यो त डल्लै।
त्यो साइड यो त्यही भएर मलाई यो साइड मन पर्छ हौ।
अँ मन्दिरमा ढोक है आरो।
आउन हामी पनि झर्दैछौँ। ल ल ल,
कस्तो राम्रो देखेको, oh my God.
अझै रोहिणीबाट खुल्ला भएको त।
माथि हेर्नु न त्यो
हेर्नु के दामी देखेको।
आम्मामा दामी है।
क्या दामी।
हाम्रो घर जाने बाटो देखाउँछु ल।
यो झुडीहरूले चाहिँ घरिघरि उयो भइहाल्छ त्यसो गरेको।
ओ
उयो गरिदिउँ एकछिनमा तपाईँको अलिक होस्। लु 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 गर्नु न, गर्नु आउँछ नि अन्त।
कोही तपाईँ बिउताएको के गर्नु? राम्रो त आउँदैन अब छोडिदेऊ।
आउँदैन गइ नै हो है, दामी देख्दो रहेछ है।
यति यति बेलामा है यो छक्के
त्यसले भिडियो गर्नु घरै घर बनाएको रहेछ हौ यहाँ त।
ब्याग जाऊ त भन्नु है आकाशलाई।
सुन रहे थे रितो रिबा की आवाज में अ ब्यूटीफुल बस तेरा होना।
हो र, मलाई यो पसल चाहिँ याद छ, यहाँबाट तल गयो भने चाहिँ हाम्रो घर पुग्छ, यहाँबाट ओह्रालो ओह्रालो।
I hope enjoy किया होगा आप सभी ने इस गाने को। तो जो बातें आज हम लोग कर रहे हैं कि वक्त बहुत
यहाँ पनि होइन, यहाँबाट जानुपर्छ हौ,
अझै तल छ।
ज्यादा इम्पोर्टेंट है आपके लिए या फिर हालांकि इम्पोर्टेंट तो दोनों ही है, पर दोनों आंसर आप नहीं चूज कर सकते, कोई एक आपको
ऊ यहाँबाट जानुपर्छ हौ, खरसाङ कलेजको छेउबाट यहाँबाट जान्छ अझै तिम्रो जाने।
प्रियङ्का सानो भिडियो बनाउनुहोस् त,
बताना पड़ेगा। देखिए, वक्त
अँ, किन लाग्दो
बनाइदिन्छ होला
बहुत
बनाएको?
हौ।
मतलब बहुत ज्यादा वाइटल चीज है जिंदगी में।
5 मिनट भयो।
वक्त के चलते कितना कुछ होता है।
यहाँनिर छ, यहाँबाट जानुपर्छ।
लो, आपको एक चीज बता रही हूँ, ये जो सिंगर का गाना अभी आपने सुना रितो रिबा, है ना, वो बहुत
औ यो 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 ओह्रालो
अँ हो, म यहाँ ट्युसन पढ्न आउँथेँ यहाँनिर।
ही ब्यूटीफुल सिंगर है। Like he is just an amazing singer. North East से वो बिलोंग करते हैं। खेल लेता है ना, रितो रिबा जो है वो अपना ही गाना लिख के इंडियन आइडल में गए थे परफॉर्म करने के लिए।
कस्तो रद्दी भयो नि हौ फोटो त।
So he was a contestant, he used to be a contestant. तो वो
घर थिएन पहिला गीताञ्जली भवन उयो होइन अन्त
नाना त्यही भिडियोबाट उयो गर्नु न।
अपनी इतनी तरक्की की and of course
खोइ भएन नि त।
छ त त्यही हो त।
they have to be very very hard working, very very talented, ये सब तो है ही, बट उन्होंने
भित्र छ भित्र कटेज हौ।
भित्र कटेज
इतना मेहनत किया
अझै छ
त्यो
और
कटेज त्यही छ।
बाहिरपट्टि घिनलाग्दो घर बनाएछ नि त, भनेको घर क्या ढ्याक्क परेर बनाएछ क्या।
वक्त ने इतना साथ दिया कि वो अभी कहाँ से कहाँ पहुंच गए। विशाल।
दबाईहरू लिएर त्यहाँदेखि हामी बाबाहरू बजीतिर त हिँडेको हो। म त नआउँ भनेको कि अन्त यिनीहरूले जाउँ न भनेर त्यहाँदेखि आएको। बाबा अहिले ठिकै छ भनौँ।
FM 103.5 मेगाहर्जमा हामी आकाशवाणीको खरसाङ केन्द्रबाट बोलिरहेका छौँ र अब प्रस्तुत छ पाश्चात्य सङ्गीतको कार्यक्रम Talk in English. Lights fade and the air turns cool, we turn our focus to something that affects every home, every heart, climate change and our changing winters.
ला
There was a time when winter in India meant cozy mornings, crystal clear skies, children wrapped in shawls heading to school, and farmers working early to the mist on their fields.
नगर त्यस्तो त बिहान छोड्दै।
But those days are fading fast. Today, our winters have become unpredictable, cold waves strike suddenly, fog turns poisonous, and in some places, winter rain floods fields that should be dry.
चिसा त हौ। के गरेको नि त्यो ब्लगरलाई त।
10 बजे 11 बजे नि aunty
good morning everyone, have a good day.
18,000 थियो होइन 20,000 थियो।
आज चाहिँ मर्निङमा मैले पोस्ट हाल्न पाएकै छुइनँ।
त्यहाँदेखि जति दिन बित्दै गयो नि त्यति बढ्दै धेरै धेरै थियो त।
अनि आज मेरो छोरीको छोरी आज जाँदैछ
बाई
मर्निङ पोस्ट हालेको नि। अनि बिचरा अहिले भर्खर 6:30 भइरहेको छ, अब जान लागेको छ मेरो छोरी।
6:30 अरे।
Bye bye aunty.
Uncle पनि रेडी भइरहेको छ, बिहानै उठेर रेडी भइरहेछ। मेरो हस्बेन्ड,
ल हाम्रो त्यही कामै छैन।
अङ्कल पनि रेडी भइरहेछ।
हुन्छ कहाँ छ? ए
ब्यागमा हालिदिएको छ अरे अङ्कल। अङ्कलले फोन खोजेको खोजेको अब अङ्कल जान लागेको छ।
छैन नि,
जान्छ आरोही आज। साथीहरू, पापाहरू आउनु भएको थियो, छोरी आउनु थियो, मेरो छोरीको साथी आरोही अब जान लागेको छ साथीहरू।
त्यसले छोडिराख्छ।
त्यो फाइनल चेक गर्नु लाउनै केही छुट्यो भने
अब बिहान 6:30 भइसक्यो साथीहरू।
होइन, मेन छुट्यो नि है, मेन त चेक गर्नुपर्छ कि अरू
शुभ शुभ बिहानीको धेरै धेरै शुभकामना मेरो फेसबुक साथीहरूलाई।
ल आउँछु म भने त उनीहरूसँगै आउँछु, मलाई यिनीहरूले ल्यायो भने, नत भने
हजुर हजुर, छोरी
अलिक यो
नभने बाटोमा आउँछु।
र ज्वाइँ पुऱ्याउनु जाँदैछ।
अलिक यो बाहिर पनि जानु लाग्छ कि यो छ भने झन् अलिक तपाईँको उयो हुन्छ।
यसले पक्का नेवार भाषा बोल्छ है।
हजुर हजुर, करेक्ट हो है।
अझ
अब अजालाई अझै भन्नु पर्यो नि त होइन।
अब नेवारीले
बाजे भन्न, आखे भन्न खाँदैछ नि।
होइन, वासरुम गयो होला हौ।
नभए त बिहान त खाँदैन नि त, यहीँ हो, यहीँ उठ्यो।
ए हिजो के भयो न आएन त।
ए म मेरो झोला कहाँ राखेँ मैले?
लु छोरी, एकपल्ट यहाँनिर आउँ है मेरो छोरीसित।
ए हुन्छ, फेरि
फेरि आउनु है,
झोला मैले कहाँ राखेँ?
आउँछु। अब चाहिँ तपाईँहरू आउने, म होइन।
आउनु। होइन होइन, तिमी आउने फेरि आउँछु।
आज चाहिँ तपाईँहरू आउने।
अङ्कल जाति होस् न, हामीले प्लानिङै गरेको थियौँ हो।
ल
एकछिनमा भुलिदिन्छु म।
अङ्कल जाति होस् न है।
अब चाहिँ उता काठमाडौँ आउने, अन्त हामी घुम्नु जाने
80 वर्ष
ल
काठमाडौँ पोखरा
पुगेपछि
भयो भने अङ्कल राम्रो भयो भने प्रियङ्काहरूसित बा म पनि आउँछु कि है।
सबैतिर। हुन्छ हुन्छ, आउनु, हुन्छ आउनु है।
हामी जनवरीमा आउने कोसिस गर्छौँ।
गाडीभित्र छ,
खबर गरेर हामी त अब उतै हुन्छौँ, त्यहाँबाट हामी घुम्नु जानुपर्छ उता काठमाडौँ पोखरा कता कता हुन्छ सकेसम्म।
ल
यहाँ छ, यहाँ छ, भेटेँ भेटेँ।
अजाको ब्याग हराएर हराएर भइसक्यो।
ए ए ए ए
त्यहाँ पर्स हेर्दै, पर्स
सब पर्छ यहाँ,
फोन पनि।
छ है यहाँ।
ए पर्समै हाल्छ नि।
त्यहाँ हाल्दिनँ, मेरो गोजीमा राख्छु, किनभने मलाई सजिलो हुन्छ नि।
होइन, होस् त्यहाँ होस् न त भयो।
ल ल छोरी
यहाँ त यसो
धेरै धेरै धन्यवाद।
अब
ढोग्यो अङ्कल यता।
ल ल, एकदम भाग्यमानी हुनु।
ल
नानी लिप ग्लस छु कि
हुन्छ
हुन्छ हुन्छ
ल हुन्छ भाइ।
ल नानी, हुन्छ, ओके बाई।
हुन्छ हुन्छ।
बाबालाई अघि बस्नु दियो।
साथीहरू जानु लागेको छ मेरो छोरी र पापा है। ल नानी, बात गर्दै गर्नु ल, फोनमा गर्छु नि ल।
राम्रो बस्नु ल आन्टी। ल लिप ग्लस लाग्छ।
ल ल
के अरे, राम्रोसँग बस्नु ल आन्टी।
ल नानी।
भेट्न त पाइनँ।
हिजो आएन हाम्रो त्यति त्योहार थियो।
ए
लाउँदैन है।
ड्राइभर सिटमा मात्रै
भन्नु
खै यो
ओके हुन्छ। ऊ पनि आएको अरे मलाई बाई भन्नु।
के ल्यायो है?
ए नानी, यो ए यो तान्दै त उता
पापा फेरि आउनुहोस् ल।
म आउँछु एकदम,
कहिले आउनुहुन्छ?
माथि तान,
म
टाँसेको हेर्नु आएर।
उ त्यो माथि राख्न, उ त्यो माथि।
अप्रेलमा?
अप्रेलमा आउँदैन, ठिक्क हुन्छ अरे नि त
ए
आन्टी हेर्नु न, यहाँ बाई भन्नु आएको अरे, यहाँ बाई अरे।
यहाँ मौसम।
ऊ
आउनु ल, टाइम मिलाएर आउनुहोस् है, हतारमा नआउनु है।
आएर क्या यहाँनिर यसो टाँसेको क्या मौसम। ऊ हेर्नु न, ऊ हेर्नु।
सबै काम गरिकन जानु, हप्ता दिनको बस्ने गरेर।
बाई
म मिलाउनु
कति छिटो।
आउनु न।
ल।
अस्ति दिन आउँदा कति खुसी भइरहेको थिएँ, अब जान्छ यिनीहरू।
मासाला
दुःख के गर्नु है।
आउँदाखेरि यिनीहरूको गाडीमा आउने अनि जाँदाखेरि फ्लाइटमा जाने।
अब
उसले पनि बाई भन्दो रहेछ।
अत्तालिएर त नआउनु।
अङ्कलले चाहिँ ए सबै
अत्तालिने
ल
बाई
होइन, यो घरमा छ भने त म अत्तालिनु पर्दैन नि,
बाई। ल ल छोरी, भाग्यमानी हुनु।
राम्रोसँग बस्नु ल।
हुन्छ हुन्छ,
आडै घरमा छ भने त पर्दै पर्दैन,
खानाहरू चाहिँ बार्नु है अङ्कल।
भइहाल्छ।
उसले सम्हालिहाल्छ नि।
त्यसो भनेर हुँदैन, खानाहरू टाइममा दबाईहरू खानु ल।
टेन्सन केही लिनु नलिनु, आउनु घर जस्तै हो बसेर।
त्यही त, त्यही त। मेरो त केही पनि थिएन, त्यो आइडेन्टिटी कार्डहरू यो त्यो मात्रै हो, यसैको हो सानो भयो।
हजुर, कति बजी? 6:55 भयो। ल हुन्छ हुन्छ, बाई।
ल बाई गयो, बाई बाई। ल तैँले पनि बाई गर्नु, यो पनि बाई गर्नुको लागि निस्केछ।
मम्मी यो तानिदिनु, मम्मी यो तानिदिनु न।
ल पर्खी पर्खी।
Joy to the world, the Lord is come. Let earth receive her King. Let every heart prepare him room. And heaven and nature sing, and heaven and nature sing, and heaven and heaven and nature sing. Joy to the world, the Lord is come. Let earth receive her King. Let every heart prepare him room. And heaven and nature sing, and heaven and nature sing, and heaven and heaven and nature sing. Joy to the world, the Lord is come. Let earth receive her King. Let every heart prepare him room. And heaven and nature sing, and heaven and nature sing, and heaven and heaven and nature sing. Joy to the world, the Lord is come. Let earth receive her King. Let every heart prepare him room. And heaven and nature sing, and heaven and nature sing, and heaven and heaven and nature sing. Joy to the world, the Lord is come. Let earth receive her King. Let every heart prepare him room.
Hello साथीहरू, good morning, welcome to my vlog, Sangpo family vlog.
And heaven and nature sing, and heaven and nature sing, and heaven and heaven and nature sing.
आज चाहिँ बिहानै हजुरहरूलाई बिहान बिहानै मेरो भ्लग स्टार्ट गरेँ।
Joy to the world, the Lord is come.
आज चाहिँ मेरो घरमा को आउँदैछ, छोरा है छोरीहरू स्कुल गएको छ साथीहरू।
Let earth receive her King. Let every heart prepare him room.
अहिले को आउँछ मेरो घरमा त्यो हजुरहरूलाई सबै देखाउँछु है साथीहरू।
And heaven and nature sing, and heaven and nature sing, and heaven and heaven and nature sing.
अनि हेर्दै गर्नुहोला है। के छ मेरो युट्युब Family सबैजना मेरो फ्यामिलीहरूलाई है मेरो यस्तै मिनी भ्लग देखाएर हजुरहरूले इन्जोय गर्नुहोला। अनि कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नु है साथीहरू। हुन्छ, फेरि अहिले देखाउँछु नि है साथीहरू। Bye bye. लु पापा आउनु भएछ। लु रोहिणी आइपुग्यो काठमाडौँबाट।
ए नमस्ते बाबा।
Welcome to my home India.
Thank you aunty, thank you.
आउनु। लु प्रियङ्का लिनु गएको थियो, ज्वाइँ लिनु गएको थियो।
आउनु त
आउनु होइन, जुत्ता लगाएर आउनु न पापा,
होइन, होस् होस्
जुत्ता लगाएर आउनुहोस् न अङ्कल। पापा
यहाँ जान्छु।
मेरो बाबा सुब्बा हो नि त, त्यो भएर।
अङ्कल सन्चो हुनुहुन्छ अहिले? कस्तो छ?
अहिले पनि त
अङ्कलले भनेको
लु छोरी आइपुग्यो।
पकाएर दिनु त है, प्रतिभाहरू त हो नि।
ए
अनि अहिले के फलोअपहरू जानु पर्दैछ?
पापा पनि आइपुग्यो, मेरो बाबाको साथी।
अहिले छैन जानु।
जस्तोको तस्तै हुनुहुँदो रहेछ तपाईँ।
उमेर पनि त भयो।
अन्त देखेको त हो कि
उमेर भयो।
देखेको त कति भेटेको। तपाईँ सिमरिङ पनि जानुहुन्थ्यो नि।
सिमरिङमा पानी ल्याउने हामी।
हजुर, सिमरिङमा पानी ल्याउने मेरो बाबाको साथी अङ्कल।
बाबाको साथी हो नि त म त।
हजुर, मेरो साथीको पनि बाबा,
बाबा त एकदम इन्टु हो नि त हाम्रो।
मेरो साथीको बाबा, मेरो साथीको मेरो बाबाको साथी तपाईँ
आमाले पुरा सोध्नु भएको थियो अरे तपाईँहरूलाई होइन, आन्टीलाई।
हो।
बाबाले
अहिले जेल छोडेको
खुसी लाग्यो नि तपाईँ आउँछ भने कि नानीहरूले, प्रियङ्काले कस्तो खुसी लागेको।
हजुर, 7 बजे 7 बजे
मेरो घरमा दर्शन त गरिदिनु भयो।
खै त अब
हजुर
नानी मलाई पनि दिए चिया ल, आज खाएकै छैन।
हामीले त खोर्साङ छोडिहाल्यौँ।
हजुर, त्यो त ज्वाइँ पनि आइपुग्यो। ज्वाइँ र प्रियङ्का छोरी लिनु गएको थियो उसको साथीलाई।
1973मै छोड्नु भएको रहेछ भनेको त धेरै भइसक्यो, 1973 भनेको त।
त्यस्तै कस्तो म अन्त उहाँबाट आउँदाखेरि 90 रुपियाँ पाउँथेँ पेन्सन। अन्त ए यो 90 रुपियाँको पेन्सनले त हुँदैन भनेर त्यहाँदेखि फेरि अरू अरू के के भयो
तर जे त्यो पेन्सन आउँछ र ठिक छ अहिलेसम्म भन्नु न, यत्रो वर्ष पेन्सन खाएरै है आर्मीहरू
लाइफ इन्सुरेन्सहरू गरेर जान्थेँ आर्मीमा हुँदा।
म पनि 175 रुपियाँको भर्ती हो।
हो।
आर्मीको चाहिँ यही फेसिलिटी छ है
रिटायर कहिले हुनुभएको? 20
हजुर। म त 15मा।
अङ्कल।
2015मा?
हजुर।
ए भर्खरै हुनुभएको रहेछ त अङ्कल त रिटायर।
अङ्कल त 15मा आएको हो।
त्यही त 2015मा रिटायर हुनुभएको रहेछ अङ्कल,
2015मा।
धेरै भएको रहेन रहेछ क्या।
अन्त
तपाईँ त के कुन ऱ्याङ्कमा आउनुभयो?
म क्याप्टन।
हजुर, क्याप्टनमा, अनाइजी क्याप्टन कि फुल क्याप्टन?
क्याप्टन। हजुर हजुर हजुर।
हाम्रो त भएन नि। अब मैले सबै कुरो फुटबलमा पनि, एथलेटिकमा,
बत्तीहरू बत्ती जलाउनु भयो, अँध्यारो पायो।
यता यतापट्टि बाल न,
स्पोर्ट्समा पनि मैले त्यो रेजिमेन्टलाई माथि पुऱ्याएँ हो। भरे त मेरो त छैन, गढवालीहरूको मात्रै बनाएको तर जान्छु भनेर
पापाको सबैको गर्छु नि त म कि। पापाको पनि पहिला त म अङ्कल भन्थेँ, तर अहिले पापा भनेको नि मेरो साथीको पापा हो।
यो पनि चलाउनु ल।
अनाइजी क्याप्टनमा आउनुभएछ।
यता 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 यता।
अब त आजकल त अब के अरे अलिक घरहरू पनि स्ट्यान्डर्ड बनाउँछ, सिपाहीले चाहिँ के बनाउँथ्यो है?
खै स्ट्यान्डर्ड के भनेर
तपाईँ चाहिँ कुन
म सेकेन्ड थर्ड जिआरको।
ए सेकेन्ड थर्ड दिएको?
हजुर
म चाहिँ थियो।
हजुर।
पहिला त 64 फिल्डमा थिएँ नि।
अच्छा, 64मा पनि गर्नुभएको?
हजुर, 64मा थिएँ। ए सुबेदार मेजर पुनले हामीलाई फुटबलहरू खेलेको देखेर पासाङ भोटिया मलाई चाहिँ जबरजस्ती म लान्छु भनेर त्यहाँबाट रेजिमेन्टबाट लग्यो। ऊ सुबेदार मेजर भएर त्यहाँदेखि त उसको चम्चे भयौँ हामी, सुबेदार मेजरले लग्यो भनेर।
हजुर
अन्त गढवालीहरूले यति साह्रो हेप्ने, आमामामामा कस्तो भयो म त। अन्त त्यहाँदेखि मैले भने अब म नगरौँ भनेर 15 वर्षमा रिटायर भएँ। तर 15 वर्षमा गरेर त राम्रै गरेको छु।
हजुर।
अहिले त कमसेकम बाँच्ने त भएको छु।
अहिले पेन्सन कति पाउनुहुन्छ?
अहिले पेन्सन मलाई त्यही त थाहा छैन रे, यसलाई भनेको मेरो के अरे पैसा मात्रै खाने खोज्छ हौ।
हजुर, अहिलेसम्म डक्टर पनि देखाउनु भएको छैन है पापाले त। लु पापा आउनु भएछ। लु लु रोहिणी आइपुग्यो काठमाडौँबाट।
ए नमस्ते बाबा।
Welcome to my home India.
Thank you aunty, thank you.
आउनु। लु प्रियङ्का लिनु गएको थियो, ज्वाइँ लिनु गएको थियो।
आउनु त।
आउनु होइन, जुत्ता लगाएर आउनु न पापा,
होइन, होस् होस्,
जुत्ता लगाएर आउनुहोस् न अङ्कल। पापा
यहाँ
मेरो बाबा सुब्बा हो नि त, त्यो भएर।
अङ्कल सन्चै हुनुहुन्छ अहिले? कस्तो छ?
अहिले पनि त
अङ्कलले भनेको
लु छोरी आइपुग्यो।
पकाएर दिनु त है, प्रतिभाहरू त हो नि।
ए
अनि अहिले के फलोअपहरू जानु पर्दैछ?
पापा पनि आइपुग्यो, मेरो बाबाको साथी।
अहिले
ए फलोअप।
जस्तोको तस्तै हुनुहुँदो रहेछ तपाईँ।
उमेर पनि त भयो।
अन्त देखेको त हो है।
उमेर पनि यति पुग्नुभयो।
देखेको त कति भेटेको। तपाईँ सिमरिङ पनि जानुहुन्थ्यो नि।
सिमरिङमा पानी ल्याउने हामी।
हजुर, सिमरिङमा पानी ल्याउने मेरो बाबाको साथी अङ्कल।
बाबाको साथी हो नि त म त।
हजुर, मेरो साथीको पनि बाबा,
बाबा त एकदम इन्टु हो नि त हाम्रो।
मेरो साथीको बाबा, मेरो साथीको मेरो बाबाको साथी तपाईँ
आमाले पुरा सोध्नु भएको थियो अरे तपाईँहरूलाई होइन, आन्टीलाई।
हो।
बाबाले
अहिले जेल छोडेको
खुसी लाग्यो नि तपाईँ आउँछ भने कि नानीहरूले, प्रियङ्काले कस्तो खुसी लागेको।
हजुर, 7 बजे। 7:00 बजे
मेरो घरमा दर्शन त गरिदिनु भयो।
खै त अब
हजुर
नानी मलाई पनि दिए चिया ल, आज खाएकै छैन यार।
हामीले त खोर्साङ छोडिहाल्यौँ।
हजुर, त ज्वाइँ पनि आइपुग्यो। ज्वाइँ र प्रियङ्का छोरी लिनु गएको थियो उसको साथीलाई।
1973मै छोड्नु भएको रहेछ भनेको त धेरै भइसक्यो, 1973 भनेको त।
त्यस्तै गर्छ, त्यस्तै गर्छ। म अन्त उहाँबाट आउँदाखेरि 90 रुपियाँ पाउँथेँ पेन्सन। अन्त ए यो 90 रुपियाँको पेन्सनले त हुँदैन भनेर त्यहाँदेखि फेरि अरू अरू के के भयो
तर जे त्यो पेन्सन आउँछ र ठिक छ अहिलेसम्म भन्नु न, यत्रो वर्ष पेन्सन खाएरै है आर्मीहरूको
लाइफ इन्सुरेन्सहरू गरेर जाने आर्मीमा त
म पनि त 175 रुपियाँको भर्ती हो।
हो।
आर्मीको चाहिँ यही फेसिलिटी छ है
रिटायर कहिले हुनुभएको?
हजुर
म त 15मा।
अङ्कल।
2015मा?
हजुर,
ए भर्खरै हुनुभएको रहेछ त अङ्कल त रिटायर।
अङ्कल त 15मा आएको हो।
त्यही त, 2015मा रिटायर हुनुभएको रहेछ अङ्कल,
2015मा
धेरै भएको रहेन रहेछ क्या।
अन्त
तपाईँ त के कुन ऱ्याङ्कमा आउनुभयो?
म क्याप्टन।
हजुर
क्याप्टेन।
क्याप्टन।
क्याप्टनमा, अनाइजी क्याप्टन कि फुल क्याप्टन?
हजुर हजुर हजुर।
हाम्रो त भएन नि। अब मैले सबै कुरो फुटबलमा पनि, एथलेटिकमा,
बत्तीहरू बत्ती जलाउनु पऱ्यो, अँध्यारो पायो।
यता यतापट्टिबाट बाल न,
स्पोर्ट्समा पनि मैले त्यो रेजिमेन्टलाई माथि पुर्याएँ हो। भरे त मेरो त छैन, गढवालीहरूको मात्रै बनाएको तर जान्छु भनेर
पापाको सबैको गर्छु नि त म कि।
हजुर।
पापाको पनि पहिला त म अङ्कल भन्थेँ, तर अहिले पापा भनेको नि मेरो साथीको पापा हो।
यो पनि चलाउनु ल।
अनाइजी क्याप्टनमा आउनुभएछ हो।
यता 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 यता।
अब त आजकल त अब के अरे अलिक घरहरू पनि स्ट्यान्डर्ड बनाउँछ, सिपाहीले चाहिँ के बनाउँथ्यो अरे?
खै स्ट्यान्डर्ड के भनेर
तपाईँहरू चाहिँ कुन पल्टन?
म सेकेन्ड थर्ड जिआरको।
ए सेकेन्ड थर्ड दिएको।
हजुर
म चाहिँ के थियो, पहिला त 64 फिल्डमा थिएँ नि।
हजुर। अच्छा, 64मा पनि गर्नुभएको?
हजुर 64मा थिएँ। ए सुबेदार मेजर पुनले हामीलाई फुटबलहरू खेलेको देखेर पासाङ भोटिया मलाई चाहिँ जबरजस्ती म लान्छु भनेर त्यहाँबाट रेजिमेन्टबाट लग्यो। ऊ सुबेदार मेजर भएर त्यहाँदेखि त उसको चम्चे भयौँ हामी, सुबेदार मेजरले लग्यो भनेर।
हजुर
अन्त गढवालीहरूले यति साह्रो हेप्ने, आमामामामा कस्तो भयो म त। अन्त त्यहाँदेखि मैले भने अब म नगरौँ भनेर 15 वर्षमा रिटायर भएँ। तर 15 वर्षमा गरेर त राम्रै गरेको छु।
हजुर।
अहिले त कमसेकम बाँच्ने त भएको।
अहिले पेन्सन कति पाउनुहुन्छ?
अहिले पेन्सन कुन मलाई त्यही त थाहा छैन रे, यसलाई भनेको मेरो के अरे पैसा मात्रै खाने खोज्छ हौ।
हजुर, अहिलेसम्म डक्टर पनि देखाउनु भएको छैन है पापाले त।
कि त हुन्छ कि, तर आइडी चाहियो नि त आदित्यको।
के आइडी चाहिन्छ?
के गर्छ?
आइडी छ भने देऊ, म सिम कार्ड निकालिदिन्छु।
होइन, कन्भर्ट गराउँदा हुन्छ त।
त्यसलाई
सुन न, कन्भर्ट गर्दा पनि हुन्छ त।
ए आइडी त छ मेरोमा।
तिम्रो छ आइडी?
होइन होइन, पहिला के थियो कार्ड?
मेरो साथीको थियो कि अङ्कल सिम कार्ड, अनि दिल्लीमा छ होइन, छन चाहिँ तर अलिक असुविधा भयो क्या फेरि फोन गरिराख्नु त्यहाँनिर हो।
कि निकालिदिइराख्नु।
बाबा त्यो बेला बोलाइदिनुहोस् न अन्त यो गर्ने मान्छेलाई कि
कसलाई?
बाबाले गरिदिइहाल्छ।
त्यो त मै गरिदिन्छु नि, त्यो एप छ भने त, एप चल्यो भने त यहीँबाट पनि हुन्छ कि, चल्नु चाहिँ पर्यो। हजुरको चल्यो?
एप त चल्छ चल्छ।
अनि मेरो चाहिँ किन नचलेको त उता? मैले VPN download गरेर गर्दा पनि भएन। अस्तिको पालि चाहिँ इन्डियाको VPN download गरेर त्यो एपबाट मैले गर्दै थिएँ पापाको होइन, योपालि एपै चलेन। अनि मैले एपको रिभ्यूहरू हेरेको, युट्युबहरू हेरेँ, छ कति 7-8 महिनै भइसकेको रहेछ क्या एप नचलेको भनेर कम्प्लेनहरू देखेँ क्या मैले।
को स्पर्शको?
हजुर,
खाजा पनि खाँदै गर न नानी।
स्पर्शको त चल्दैन।
कसैको त
अब त
केबाट गर्नुपर्छ?
जीवन प्रमाणको, जीवन प्रमाणबाट
उयो गर्नुको लागि त खरसाङ जानु पऱ्यो त।
के हो?
के गर्नु? त्यही त, त्यो चेन्ज गर्नु पर्दैन क्या, त्यो झमेला गर्नु पर्दैन, त्यो सिम कार्डबाट पछि
गरिहाल्यो भने ढुक्कै हुन्छ नि त। अन्त कहिले तिमीले
एउटै त हो। त्यो आदित्य आएर तिमीलाई सिम कार्ड दिनु र यहाँ चेन्ज गर्नु, ऊ आउँदाखेरि
चलाउनु मन नलागेको
साथीहरू, मेरो
निष्ठुरी भएर गएको,
यस्तै हो नि, कोही मान्छेको
हजुर।
प्रियङ्का छोरीको साथी
निष्ठुरी भएर गएको। अन्त हात भाँचिएको कुनै के भएको त्यति बेला निष्ठुरी होइन।
आरोही अनि मेरो साथीको पापा, आरोहीको बाजे अजा।
अनि लगनै त्यति बेला
अब त्यही त होइन, भाग्यमा जे जुरेछ त्यही हो नि होइन।
अनि यो
अब कहाँ हात भाँच्यो भने बसिराख्ने है बिहा भए। मलाई क्या अस्ति त्यो बाजे, पण्डित बाजेलाई त्यो उयो देखाएको नि त, मेरो चिनाहरू देखाएको कि, अनि त्यसपछि लगन गइसकेपछि किन बिहा नगरेको भनेर पो गाली गर्छ हौ। अब कसरी थाहा हुन्छ लगन छ भनेर? के त छैन ल बिहा थाहा पनि छैन लगन छ भनेर कि किन बिहा नगरेको भनेर गाली पो गरिरहेको क्या मलाई। अन्त कसरी थाहा हुन्छ बाजे लगन छ भनेर?
प्रियङ्का
त्यही त, पहिल्यै हेरेर थाहा हुन्छ।
6 महिनाको भित्रमा भाग्ने, अनि यो बिहा गरेको भए पनि म 6 महिनाभित्रमा भाग्ने।
ए हो र,
चिनो त यहीँ आएर बनाएको नि त,
ए हो र।
ए हो।
यहीँ आएर बनाएको कि। अनि त्यस्तो थियो चिनोमै, त्यही भएर अचार बनाइदिएको।
मैले नि मेरो क्याफेमा नि भर्खर इन्ट्रोड्युस गरेको आलु थुक्पा,
साथीहरू, छोरीले बनाएको मोमो,
ए आलु थुक्पा
सुक्खा थुक्पामा अनि आलुदम हालिदिने क्या माथि, अनि अचार हालेर।
गेस्टलाई पनि मोमो खाइरहेछ।
मिठो हुन्छ त, तर त्यो थुक्पालाई फ्राई गर्नु।
डिनर है साथीहरू, डिनर हेल्दी
आन्टी एकछिन ल, म अलिकति राम्री हुन्छु भिडियो आउने।
हेल्दी हेल्दी खाना हो, डिनर हो। राम्री नै छ मेरो छोरी
खाएको ल
आरी पहिलादेखि नै क्युट छ।
चिसो
प्रियङ्का के खायो त रङफङ फेरि?
होइन के अरे हौ,
यहाँ पनि मिठो छ दिदीले बनाएको। यी हाम्रो ज्वाइँले त डिनर खाँदै खाँदैन। लु साथीहरू, म पनि खाएको है।
मुद्दिनु यो
प्रियङ्काले के भनिदियो होला नि त?
मेरो यहाँ छ।
यो हप्ता त मैले पिरो हालेको छैन। होइन पापा खाँदैन।
मिठो आलुदम टक्क परेको भए।
एकछिन त्यहीँ होस् ल। हेर्नको चाहिँ दामी आउने रहेछ फोनमा।
खिच न त अन्त।
एकछिन त अलिकति भिडियो गरिदिएको। दामी आउने। ए नाना र भेनाको दामी आयो।
अनि कस्तो डाउ स्कुल जान मन थियो कि, लाइक कति भएको थियो नि त।
दिँदैन नि त मलाई, मन्दिर आयो कि भनेर अत्तालिएर अफ पो गरेको रहेछ।
आमामामा आँखा हेर्नु र अति भयो है, यो कुदाएको चाहिँ भएन है।
किन?
यहाँ पछाडि यहाँ हो त्यो मान्छे घर लाग्छ। Hello everyone, I'm back to my school, Dabhil Girls School. This is the place where I spent my entire childhood. And I'm back here and it's hitting me so hard. Nostalgia is hitting me hard. That used to be our teacher's quarter. Not used to, it's still a teacher's quarter. That's junior block. त्यहाँनिर चाहिँ I think class 5 सम्म त्यहाँ बस्छ। अनि this is our main building, school block. माथि चाहिँ स्टडी हल हो, उता चाहिँ जिम हल थियो। This used to be staff room, the round thing that you see there. My class used to be there, class 5, 4, 3 त्यसरी थियो। अब I don't know है अहिले कस्तो छ। But oh my god, I'm so happy to be back and I'm emotional. I shed a lot of tears right now. But yeah, I'm happy. के के छ हेर्नु त? हो, केकहरू छ, नानखटाहरू के के छ? नानखटा हेर्नु त। सबै लिन्छु ल म, सबै त होइन कि।
यो ठुलो बन्ने त्यो राउन्डवाला पनि राम्रो हुन्छ त।
यो दिनु होइन, यो दिनु, स्विस बन दिनु न।
यो पनि मिठो हुन्छ त।
त्यो यो यो ब्रेड ल, यो पनि हालिदिनु।
राउन्ड बन पनि दामी हुन्छ। यो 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 यो
केमा लानु तर? प्लास्टिक हालिदिनु त। के के छ ल अलिक हिसाब गर्नु ल।
कति भयो यो हाल त?
यो सबै हालिदिनु ल,
कति भयो?
कति भयो हेर्ने?
हेर्नु है,
गन्ती गर्नुहुँदैछ।
सबै हालिदिनु ल।
रन पठायो कतिवटा छ
यो पनि हालिदिनु लु,
स्विट बन
स्विट बन पनि हालिदिनु लु। कति भयो भन्नु?
भिडियो भिडियो धुम्म धुम्म लागेको कस्तो दामी देखेको। पज गर्दै गरिदिनु न, जता जता देख्छ त्यता। यो त आफ्नो क्यामेरा, फोनको क्यामेराले त होइन, पकाला यो पनि खिच्यो।
DSLR DSLR लिएर वाउ, यो हेर्नु होमस्टे।
यो हुन्छ होइन,
ए उयो
ढोली बेर भएन। दामी देखेको यहाँबाट।
यहाँ जाउँ न त, चिया खाऊँ अनि फर्किनु के गर्ने?
होइन, उसो तल छ त, के भन्छ, लच्चुसँग पनि भेट्नु छ।
ए अँ है साँच्ची लग्छ नि त्यो त सिटी सेन्टरमा छ त्यो त रानी, त्यसको अफिस त्यहाँ रहेछ नि, हिजो भेटेको हुन्थ्यो त्यो भ्याउँदैन नि हिजो।
हजुर कहिले आउँछ?
यता बोलाउँदा पनि हुन्छ त हौ।
अँ नभए त्यसलाई घरै बोलाउनु पर्ला, आइछ भने।
होइन होइन, यता हामी उसमा सालबारीमा काम हुन्छ नि त।
ए ल ल, कोही बोलाउनु पर्छ।
के छ सालबारीमा? कोट गर्नु छ हो।
आजकल भन्नु, आजकल ल्याङ्ग्वेज सेन्सिटिभिटीले गर्दाखेरि अलिक स्पेसली एबल्ड भन्नुपर्छ कि।
आजकल त के युज गर्नुहुन्छ? भन्नु पनि त्यो सिधै भन्दा त कस्तो हुन्छ नि त है, इन्सल्टिङ हुन्छ।
ओ यो सो डेफ भन्ने, अब त्यो इन्सल्ट वेमै उयो युज गर्नु थालेछ नि त, एज अ स्वे वर्ड जस्तो भइसकेको छ क्या त्यो।
हामीलाई चिङ्की भनेको जस्तै नि आउँदैन नि दिल्लीतिर।
हन्टेड पनि गरिदिएको हौ। औ जुरी हन्टेड पनि।
हजुर गरिदिनु गरिदिनु सबै।
गङ्गाद्वार, गङ्गाद्वार
रातभरि बस्दिनु है हामीले।
यहाँ के त सरकटा हुवा बच्चा भन्ने एउटा भिडियो छ नि, थाहा छ तिमीहरूले हेरेको छ? डबिल र भिक्टोरियाको
बनाउँछ बनाउँछ इन्फ्लुएन्सरहरूले
त्यो सरकटा हुवा मान्छे हिँड्छ अरे हो भिक्टोरियामा, त्यस्तो त्यस्तो भन्थ्यो नि।
ए युट्युबमा कति कुनै कति मिल्यो।
अँ
क्या दामी देखेको है, नेचर नै कस्तो अर्कै छ है।
यो हन्टेड हाउस भनेको?
यही त।
ओ किन त हन्टेड हाउस?
कस्तो देखेको होइन हौ,
ए यो त मिस गुरुङको घर पो हो त।
घरै हो कि त्यो भएर हन्टेड जस्तो देख्छ।
सिमी गुरुङ छ नि इङ्ग्लिस सिङ्गर थाहा छ? सिमी गुरुङ भन्ने मन किन रुन्छ यो मन भन्ने, त्यसको त हो नि घर।
ए उनीहरू नबसेर होला
अनि उसको ड्याड बित्यो होइन, उसको मम पनि पहिल्यै मरेको हो, यता डार्विनको नर्स थियो सिमी मिसेस गुरुङ भन्ने होइन। अनि बुढो अनि त्यहाँदेखि सिमी
चलाइरहेको छ मान्छेले। जियो चाहिँ होइन, जियो चाहिँ खरसाङमा भरिमा राम्रो चल्दैन। लास्टमा चाहिँ अझै क्लास
सबै होमस्टे बनाएको रहेछ है आजकल चाहिँ।
आम्बो
ओ my God, यहाँबाट उयो हेर्नु यस्तो दामी।
नाइस।
क्या दामी देखेको है। यसरी रेनबो कलर थियो, मजाले लाइन घेरा घेरा भएको
के मजाको आएको है,
ट्याप्पै गयो।
कत्रो घर बनाएको रहेछ हौ।
छोटो गर्नु न ल।
छोटो गर्नु
राम्रै भ्लग गर्नु बनाएको जतिको बनाइदिँदो रहेछ।
3 मिनटको।
त्यही त बुढालाई यो गाडी चाहिँ बुढाले चलाएको भएर क्या।
यो घरै के
घरले डिस्टर्ब गर्दैछ यो त डल्लै
त्यो साइड, यो त्यही भएर मलाई यो साइड मन पर्छ।
अँ मन्दिरमा ढोक है आरो।
आउन हामी पनि झर्दैछौँ। ल ल ल,
कस्तो राम्रो देखेको, ओ my God.
अझै रोहिणीबाट खुल्ला भएको भए त।
हेर्नु न त्यो
आम्मामा दामी है।
क्या दामी।
हाम्रो घर जाने बाटो देखाउँछु ल।
यो झुडीहरूले चाहिँ घरिघरि उयो भइहाल्छ त्यसो गरेको।
ओ
उयो गरिदिउँ एकछिनमा, तर यो अलिक होस्।
कोही तपाईँ बिउताएको के गर्नु?
आउँछ नि अन्त।
राम्रो त आउँदैन, म पनि छोडिदेऊ।
आउँदैन गइ नै हो है। दामी देख्दो रहेछ है।
यति बेलामा है यो छक्के छोडेर त्यसले भिडियो गर्नु।
घरै घर बनाएको रहेछ हौ यहाँ त।
ब्याक जाऊ त भन्नु है आकाशलाई।
सुन रहे थे रितो रिबा की आवाज में
मलाई यो पसल चाहिँ याद छ, यहाँबाट तल गयो भने चाहिँ हाम्रो घर पुग्छ, यहाँबाट ओह्रालो ओह्रालो।
क्या होगा आप सभी ने इस गाने को। तो जो बातें आज हम लोग कर रहे हैं
यहाँ पनि होइन, यहाँबाट जानुपर्छ हौ, ऊ यहाँबाट जानुपर्छ हौ, खरसाङ कलेजको छेउबाट
अझै तल छ।
इम्पोर्टेंट तो दोनों आंसर आप नहीं चूज कर सकते, कोई एक आपको
यहाँबाट जान्छ सजिलो। तिम्रो जाने
प्रियङ्का सानो भिडियो बनाउनुहोस् त, बनाइदिन्छ
बताना पड़ेगा। देखिए,
किन लाग्दो बनाएको?
होला हौ।
मतलब बहुत ज्यादा वाइटल चीज है जिंदगी में, वक्त के चलते कितना कुछ होता है।
5 मिनट भयो। यहाँनिर छ, यहाँबाट जानुपर्छ औ।
बता देती हूँ, ये जो सुन रहा था गाना अभी आपने सुना रितो रिबा, है ना, वो बहुत ही
यो ओह्रालो
म यहाँ ट्युसन पढ्न आउँथेँ यहाँनिर।
ब्यूटीफुल सिंगर है। Like he is just an amazing singer. North East से वो बिलोंग करते हैं। सुन लेता है ना, रितो रिबा जो है वो अपना ही गाना लिख के इंडियन आइडल में गए थे परफॉर्म करने के लिए।
कस्तो रड्डी भयो नि हौ फोटो त।
तो he was an contestant, है ना, he used to be a contestant. तो वो
घर थिएन पहिला, गीताञ्जली भवन हो यो होइन? अन्त
नाना त्यही भिडियोबाट उयो गर्नु न।
अपनी इतनी तरक्की की, of course
खोइ भएन नि त।
छ त, त्यही हो त।
you have to be very very hard working, very very talented, ये सब तो है ही, बट उन्होंने
भित्र छ, भित्र कटेज हौ,
भित्र कटेज छ नि, राम्रो
इतना मेहनत किया
अझै छ
त्यो
और
कटेज, छिटै छ।
बाहिरपट्टि घिनलाग्दो घर बनाएछ नि भनेको घर क्या, ढ्याक्क परेर बनाएछ क्या।
वक्त ने दिया कि वो अभी कहाँ से कहाँ पहुंच गए। घोषाल।
दबाईहरू लिएर त्यहाँदेखि हामी बाबाहरू बजीतिर त हिँडेको हो। म त नआऊ भनेको कि, अन्त त्यहाँदेखि घरमै जाउँ ल भनेर भनेर त्यहाँदेखि आएको कि। बाबा अहिले ठिकै छ भनौँ।
FM 103.5 मेगाहर्जमा हामी आकाशवाणीको खरसाङ केन्द्रबाट बोलिरहेका छौँ र अब प्रस्तुत छ पाश्चात्य सङ्गीतको कार्यक्रम Talk in English. Lights fade and the air turns cool, we turn our focus to something that affects every home, every heart, climate change and our changing winters.
ला
There was a time when winter in India meant cozy mornings, crystal clear skies, children wrapped in shawls heading to school, and farmers working early to the mist on the fields.
नगर त्यस्तो त बिहान छोड्दै
But those days are fading fast. Today, our winters have become unpredictable, cold waves strike suddenly, fog turns poisonous, and in some places, winter rain floods fields that should be dry.
चिसा त हौ। किन गरेको नि त्यो ब्लगरलाई त?
Everyone, have a good day.
18,000 थियो होइन, 20,000 थियो।
आज चाहिँ मर्निङमा मैले पोस्ट हाल्न पाएकै छुइनँ।
त्यहाँदेखि जति दिन बित्दै गयो नि त्यति बढ्दै थियो, धेरै धेरै
अनि आज मेरो छोरीको छोरी आज जाँदैछ। मर्निङ पोस्ट हालेको नि। अनि बिचरा अहिले भर्खर 6:30 भइरहेको छ। अब जान लागेको छ मेरो छोरी।
6:30 अझै।
Bye bye aunty.
Uncle पनि रेडी भइरहेको छ, बिहानै उठेर रेडी भइरहेछ।
ल, हाम्रो त्यही कामै छैन।
मेरो हस्बेन्ड, अङ्कल पनि रेडी भइरहेछ।
हुन्छ कहाँ छ? ए
ब्यागमा हालिदिएको छ अरे अङ्कल। अङ्कलले फोन खोजेको खोजेको अब अङ्कल जान लागेको छ।
छैन नि,
जान्छ आरोही आज। साथीहरू, पापाहरू आउनुभएको थियो, छोरी आउनुहुन्थ्यो, मेरो छोरीको साथी आरोही अब जान लागेको छ साथीहरू।
हाले त्यसले छोडिरहेको छ, के के चिन्छ।
त्यो फाइनल चेक गर्नु लाउनै केही छुट्यो भने।
अब बिहान 6:30 भइसक्यो साथीहरू।
होइन, मेन छुट्यो नि, मेन त चेक गर्नुपर्छ।
शुभ शुभ बिहानीको धेरै धेरै शुभकामना मेरो
अझ राम्रो रहेछ।
ल
फेसबुक साथीहरूलाई।
आउनु न फेरि।
आउँछु म भने त उनीहरूसँगै आउँछु, मलाई यिनीहरूले ल्यायो भने, न त भने
हजुर हजुर, छोरी
यो
ननी बादमा आउँछु।
र ज्वाइँ पुऱ्याउनु जाँदैछ।
अलिक यो बाहिर पनि जानु लाग्छ कि यो छ भने झन् अलिक तपाईँको उयो हुन्छ।
यसले पक्का नेवार भाषा बोल्छ है।
हजुर हजुर, करेक्ट हो है।
अझ
अब नेवारी
अजालाई अझै भन्नु पर्यो नि त होइन।
बाजे भन्न, आखे भन्न। खाँदैछ नि।
होइन, वासरुम गयो होला हौ।
नभए त बिहान त खाँदैन नि त, यहीँ हो, यहीँ हो।
ए, हिजो के भयो, आएन त।
म मेरो झोला कहाँ राखेँ मैले?
लु छोरी, एकपल्ट यहाँनिर आउँ है मेरो छोरीसित।
ए हुन्छ, फेरि
फेरि आउनु है,
झोला मैले कहाँ राखेँ?
आउँछु। अब चाहिँ तपाईँहरू आउने, म होइन।
आउनु। होइन होइन, तिमी आउने, फेरि आउँछु।
आज तपाईँहरू आउने।
अङ्कल जाति होस् न, हामीले प्लानिङै गरेको थियौँ हो।
यो त हेर
पर्सहरू हेर्दै त झोलाभित्र।
एकछिनमा भुलिन्छु म।
अङ्कल जाति होस् न है।
अब चाहिँ उता काठमाडौँ आउने, अन्त हामी घुम्नु जाने
80 वर्षको
ल
काठमाडौँ पोखरा
मान्छे
भयो भने अङ्कल राम्रो भयो भने प्रियङ्काहरूसित बा म पनि आउँछु कि है।
सबैतिर। हुन्छ हुन्छ,
हामी जनवरीमा आउने कोसिस गर्छौँ।
आउनु, हुन्छ आउनु है।
गाडीभित्र छ,
घर गरेर हामी त अब उतै हुन्छौँ, त्यहाँबाट हामी घुम्नु जानुपर्छ उता काठमाडौँ पोखरा कता कता हुन्छ
ल
ल
सकेसम्म।
यहाँ छ, यहाँ छ, भेटेँ भेटेँ।
अजाको ब्याग हराएर हराएर भइसक्यो।
ए ए ए ए
त्यहाँ पर्स हेर्दै, पर्स
छ पर्छ यहाँ,
फोन पनि।
छ है।
ए पर्समै हाल्छ नि।
यहाँ हाल्दिनँ, मेरो गोजीमा राख्छु, किनभने मलाई सजिलो हुन्छ नि।
होइन होस्, त्यहाँ होस् न त, भयो।
ल, ल छोरी,
यहाँ त त्यसो
धेरै धेरै धन्यवाद।
ल
खै ढोग्यो अङ्कल यता।
ल ल, एकदम भाग्यमानी हुनु।
ल
बाई नानी। लिप ग्लस छु कि
हुन्छ।
हुन्छ हुन्छ
ल हुन्छ भाइ।
ल
हुन्छ हुन्छ।
हुन्छ, ओके बाई।
बाबालाई अघि बस्नु दियो।
साथीहरू जानु लागेको छ मेरो छोरी र पापा है। ल नानी, बात गर्दै गर्नु ल, फोनमा गर्छु नि ल।
राम्रो बस्नु ल आन्टी। ल लिप ग्लस लाग्छ
ल ल
के अरे,
आन्टी मेरो साथी हो, आन्टी मेरो साथी हो।
राम्रोसँग बस्नु ल आन्टी।
ल नानी।
भेट्नु त पाइनँ।
हिजो आएन हाम्रो तिहार थियो।
ए
लाउँदैन है।
त्यहाँबाट सिक्न मात्रै
भन्नु
खै यो
ओके हुन्छ। ऊ पनि आएको अरे मलाई बाई भन्नु।
के ल्यायो है?
ए नानी, यो ए यो तान्दै त उता
पापा फेरि आउनुहोस् ल।
म आउँछु एकदम,
कहिले आउनुहुन्छ?
माथि तान,
म अप्रेलमा
टाँसेको हेर्नु
उ त्यहाँ माथि राख्न, उ त्यहाँ माथि।
अप्रेलमा?
आउँदैन, ठिक्क हुन्छ अरे नि त
ए
आन्टी, हेर्नु न यहाँ बाई भन्नु आएको अरे यहाँ।
मौसम।
बाई अरे ऊ
आउनु ल, टाइम मिलाएर आउनुहोस् है, हतारमा नआउनु है।
आएर क्या यहाँनिर यसो टाँसेको क्या मौसम। ऊ हेर्नु न, ऊ हेर्नु।
सबै काम गरिकन जानु, हप्ता दिनको बस्ने गरेर।
बाई
भनेर मम्मीलाई पनि लिएर आउँछु।
कति छिटो
आउनु न
ल।
अस्ति दिन आउँदा कति खुसी भइरहेको थिएँ, अब जान्छ यिनीहरू।
आउँदाखेरि यिनीहरूको गाडीमा आउने अनि जाँदाखेरि फ्लाइटमा जाने।
लु खाला के गर्नु है। अब
उसले पनि बाई भन्दो रहेछ।
अत्तालिएर त नआउनु।
अङ्कलले चाहिँ ए सबै
अत्तालिने
ल
आयो,
होइन, यो घरमा छ भने त म अत्तालिनु पर्दैन नि।
बाई लौ छोरी भाग्यमानी हुनु।
राम्रोसँग बस्नु ल।
हुन्छ हुन्छ,
आडै घरमा छ भने त पर्दै पर्दैन,
खानाहरू चाहिँ बार्नु है अङ्कल।
भइहाल्छ।
यसले सम्हालिहाल्छ नि।
त्यसो भनेर हुँदैन, खानाहरू टाइममा दबाईहरू खानु ल।
टेन्सन केही लिनु नलिनु, आउनु घर जस्तै हो बसेर।
ल बाई बाई।
अँ त्यही त, त्यही त। मेरो त केही पनि थिएन, त्यो आइडेन्टिटी कार्डहरू यो त्यो मात्रै हो, यसैको हो सानो भएको।
हजुर, कति बजी? 6:55 भयो। ल हुन्छ हुन्छ, बाई।
लु बाई गयो, बाई बाई। लु तैँले पनि बाई गर्नु, यो पनि बाई गर्नुको लागि निस्केछ।
मम्मी यो तानिदिनु, मम्मी यो तानिदिनु न।
ल पर्खी पर्खी